मादल बजाउनलाई ठुलो सपोर्ट गर्ने चिज भनेको यही हो है गाइज। मादल बजाउनलाई एकदम सपोर्ट गर्छ यसले।
यी छट्टी बहिनी मादल पनि यहाँ टक्क लाएर फेरि यस्तो।
अनि हेर्नुहोस् त कलर सहितको है, यस्तो मजा आएको छ नि हेर्नुहोस्। बुवा नमस्कार,
नमस्कार हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
यो मादलको रेखरी बनाइराख्नु भएको छ नि,
हजुर हजुर।
मादल कतिको बिक्छ नि बुवा यहाँ?
मादल सिजनमा बिक्छ हजुर।
सिजनमा बिक्छ नि। एउटा मादललाई कति लिनुहुन्छ?
यो बनाउन लागेको मादललाई 4500
बनाइसकेको मादल छैन?
होला।
तपाईँको काम लास्टै मजा लागेर म फर्केर आएर फेरि चाहिँ भिडियो लिँदैछु।
मैले पनि यसो हेलमेटमा के राख्नु भएको छ त भनेर चाहिँ हेरिराखेको थिएँ यहाँबाट।
यो घार के को बनाउनुहुन्छ बुवा?
यो चिन्ने खमारी भन्ने छ हामीसँग, त्यही बनाउँछौँ
खमारीको चाहिँ लास्टै राम्रो हुन्छ नि है।
हजुर। यो आजभोलि टक्कै लाएर यसो तयारी गरेपछि
हजुर।
अब पछि सिजनमा बनाएर ट्याक्क बेच्ने सजिलो भयो। अब उतिखेर मादल खोज्न आउने ग्राहकलाई त कहाँबाट दिने हो र, आजभोलि नबनाएपछि होइन।
अनि सिजनमा तपाईँको आम्दानी कति हुन्छ? टन्नै हुन्छ होला, कतिको हुन्छ?
के हुन्थ्यो, बनाउन सकिन्न,
हो नि,
छाला बर्तै पाइन्न,
बनाउन सक्नुभयो भने चाहिँ यो स्टक चाहिँ रहँदैन होला, सबै जान्छ होला, बिक्री हुन्छ होला होइन?
बिक्री हुन्छ। लगभग तपाईँको डौरी मादल गरिकन 150 जति बनाउन सकिन्छ,
ओहो हो हो।
त्योभन्दा बढी बनाउन सकिन्न।
भनेपछि सिजनमा 150 मादल बेच्नुभयो भने झन्डै आम्दानी त धेरै हुन्छ त।
हुन्छ
अनि
भ्यारी तिर्नु पर्यो, छाला बर्ता खोज्नु पर्यो।
यसमा खर्च कतिको छ नि हजुरलाई?
खर्च त अब एउटा बाख्रा छालाले यस्तै दुईवटा मात्रै मर्छ, अनि 800बाट लगाएर 1000 जति छालालाई पर्छ।
मेटेरियल जुटाउन पनि गाह्रै छ होइन?
अनि लगभग 60-70 करोड त छालै लाग्छ। भने केही छैन हजुर, केही दिएको छैन। वर्तमान घरेलु प्रदेश सरकारले
5 बजी नै 13 है बाजे, चार्ज कम हुन्छ।
3 वर्ष भइसक्यो, 4 लाख रुपियाँ दिया हो
3 बजे चार्ज कम छ।
ए त्यसो भए परदेशबाट त भयो नि होइन?
ए म चार्ज लगाइदिनु जानु।
हजुर। घरेलुबाट तपाईँको अस्ति महोत्सवमा 20,000 रुपियाँ पुरस्कार पाइयो। हजुरलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ यो भिडियो गराएकोमा म धेरै खुसी छु, किनभने दुनियाँले हेर्न पाउँछ अनि यहाँ मादल पाइन्छ भनेर लिन आउँछ, त्यो भएर नि खुसी छु म।
एकदम एकदम। हो हो। अनि हो, त्यो सिमरुतु चाहिँ ठ्याक्कै त्रिवेणी गाउँपालिकाको सिमरुतु बजारको छेउैमा छ होइन?
हजुर हजुर,
दर्शकबिन यहाँनिर आएर चाहिँ हजुरहरूले छानी छानी सिजनलमा है, सधैँभरि पाउन चाहिँ सकिन्छ सकिँदैन, त्यो सधैँभरि पनि पाउँछ होला।
पाउँछ पाउँछ ग्राहकले त
अनि तर चाहिँ सिजनली हिसाबले चाहिँ दसैँ तिहारको अवसर पारेर यहाँहरूले मादलहरू चाहिँ राम्रो राम्रो खालको अर्ग्यानिक तरिकाको मादल भनौँ न हामीले त होइन, अर्ग्यानिक मादल, लोकल मादल, यो अर्ग्यानिक मादल अलिक फरक हुन्छ नि त, यसको राम्रो पनि हुन्छ, क्वालिटी पनि हुन्छ नि त, क्वालिटी योग्य हुन्छ।
धेरै फरक।
त्यो मादलहरू चाहिँ तपाईँलाई चाहिन्छ भने दर्शकबिन सम्झिनु होला। हाम्रो बुवा हुनुहुन्छ, बुवाको नाम चाहिँ ठ्याक्कै भनिदिनु त बुवा।
मेरो नाम मङ्गलबहादुर बादी, सिमरुतु 2 वार्ड नम्बर, त्रिवेणी गाउँपालिका। त्यसमा तपाईँको यस्तो दौरी पनि पाइन्छ,
हजुर।
यस्तो गराएर अनि मादलहरू धेरै तयारीहरू गर्दैछु म।
मादलहरू टन्नै रहेछ, बनाउँदै हुनुहुँदो रहेछ होइन?
यस्तो
ए हेर्नुहोस् त मादलहरू एकदम न्यु के, न्युमा छ एकदम, हेर्नुहोस्
यो माथि खलङ्गा लाखे नाचाको यो पनि तयारी हुँदैछ।
एकदम एकदम।
कसैले चाहिँ चाहिएमा अर्डर गरे अरू पनि बन्न सक्छ।
हजुर हजुर हजुर। त्यो अर्डरमै होला नि त त्यो त हैन?
हो, हो।
एकदम।
यिनी रङका डब्बा यस्ता यस्ता लाग्छ।
एकदम एकदम।
यिनी फेभिकल पनि यस्तो लाग्छ।
हो।
बस्ताहरू भने चाहिँ यहाँ काटिने यस्तो तयारी हाल्नु पर्यो। छालाहरू यस्तो छन्। यो
सबै मेटेरियल चाहिँ राख्नु भएको छ। माल मेटेरियल पनि छ, हेर्नुहोस् त तल पनि, त्यहाँ पनि टन्न माल मेटेरियलहरू छ।
मरेको मादल ऊ तल बाख्राका छालाहरू त्यहाँ, मरेका मादलहरू त्यहाँ पनि छन्।
ए ऊ त्यहाँ रहेछ है?
हो, त्यो पनि खिचिदिनु पर्यो।
ए ल ठिक छ, ल ठिक छ।
त्यसपछि ऊ माथितिर पनि छन्।
ए ठिक छ ठिक छ।
यो चाहिँ सरै चाहिँ हजुरले खिचिदिएर चाहिँ हालिदिनु भयो भने बधाई छ है त।
ल ल ल ल। मादलहरू, मादल बनाउनलाई चाहिँ मेटेरियल टन्न बनाइराख्नु भएको छ, तयार गरिराख्नु भएको रहेछ। उहाँ चाहिँ ठ्याक्कै दसैँ तिहारको अवसरमा छिटो होला भनेर यति रेडी बनाएर जानुभएको छ, बनाएर जानुभएको रहेछ। हेर्नु त मादलहरू टन्न छ, हेर्नुहोस् मादलहरू मादलै मादलको चाहिँ घर बनाउनु भएको छ। ए यो ठाउँ कहाँ हो भन्ने सोच्नु होला, यो त्रिवेणी गाउँपालिकाको सिमरुतो बजारको छेउमा है त गाइस। हेर्नु त यो त्रिवेणी बजार है, यो गाउँ चाहिँ ठ्याक्कै यो ठाउँ चाहिँ त्रिवेणी बजार, यो छेउमा यहाँनिर चाहिँ यो सानो एउटा घुम्ती छ। यो घुम्तीमा चाहिँ मादल बनाइराख्नु भएको छ तल। हेर्न जाऊँ न त गाइस, हाम्रो भलगलाई चाहिँ कहाँ हुन् मादल, कहाँ छन् मादल? ल जाऊँ त, जाऊँ त, जाऊँ त, हेरौँ त मादल हेरौँ। ए उहाँको वासस्थान होइन, मादलहरू चाहिँ यहाँ छन्। हेर्नुहोस् त मजाका मादलहरू बनाइराख्नु भएको छ है। मादलहरू चाहिँ टक्क, यो चाहिँ मादलहरू तपाईँ सम्झिनुहुन्छ दसैँ तिहार, त्यसपछि त्योभन्दा अगाडि चाहिँ तिज, अनि यो यिनी चाडपर्वहरू हुन्छ नि त, यसमा चाहिँ मादलको महत्त्व हुन्छ नि त। उहाँलाई चाहिँ एकदम यो पेसा एकदम खुसी लाग्यो। यो पेसा चाहिँ राम्रो, मलाई चाहिँ अहिले चाहिँ राम्रो फस्टाएको छ भन्नुभएको थियो होइन। यो सबै हेर्नलाई मगर तीव्रता भलग युट्युब च्यानलमा चाहिँ हेर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब नगरेकाले लगभग हेरिदिनु होला र उहाँलाई सपोर्ट गरिदिनु होला। अनि आएर ठ्याक्कै मादलहरू कहाँ छ भन्ने त्यसो नहिचकिचाउनु होला। त्रिवेणी गाउँपालिकाको सिमरुतो बजार छेउ ठ्याक्कै खोलाको अलि बजारभन्दा अलिकति यता अगाडि छ होइन, पछाडिपट्टि तलतिर छ। उहाँको ठ्याक्कै घुम्तीहरू रहेछ, टिनको घरहरू छ। यहाँनिर आएर रोजी रोजी मादल छानी छानी मादल लान सक्नुहुन्छ। मादलको प्रकारहरू परिकारहरू अन्य अरू पनि हुँदो रहेछ नि त, तिनी परिकारहरू पनि सबै लिन सक्नुहुन्छ। तपाईँले कस्तो परिकार चाहनुहुन्छ त्यो परिकार यहाँ चाहिँ बन्दो रहेछ, बनाउन उहाँले बनाइराख्नु भएको रहेछ। त्यो भएर चाहिँ उहाँलाई सपोर्ट गरिदिनु होला, हाम्रो च्यानल पनि सपोर्ट गरिदिनु होला है, मगर तीव्रता भलगको युट्युब च्यानल है त गाइज। मादलको खरी धर्दै हुनुहुन्छ आमा, हेर्नुहोस् त। खरी, मादलको खरी होइन? मादल बजाउनलाई ठुलो सपोर्ट गर्ने चिज भनेको यही हो है गाइज। मादल बजाउनलाई एकदम सपोर्ट गर्छ यसले। सङ्घर्ष गर्नुपर्छ, के गर्नु, दुःख गर्नुपर्छ। उहाँहरूको पनि आफ्नै खालका दुःखहरू छन्। मादल बनाउनलाई यति चाहिँ सङ्घर्ष गर्नुपर्छ। हेर्नु त खरी बनाइराख्नु भएको छ, एकदम मसिनो बनाउनु पर्छ नि यो खरी है। हेर्नु खरी पिसिराख्नु भएको छ। यो एउटा मादललाई हुन्छ कि दुईटा मादललाई हुन्छ? दुईटालाई हुन्छ है। यो के पिसेर यस्तो बनाउनुहुन्छ? खरी कस्तो खालको हुन्छ? ए यस्तो खालको ढुङ्गा जस्तै होइन? यस्तो ढुङ्गालाई पिसेर चाहिँ खरी बनाइराख्नु भएको छ हेर्नु। एकदम है बुवाको मादल हेर्नु त, मादल अर्ग्यानिक मादल। क्या मिठो मादल बज्छ हेर्नु त, कस्तो मिठो मादल बज्छ। अर्ग्यानिक भनेको अर्ग्यानिक नै हो, लोकल मादल।
टिनले तात्तिने, त्यसपछि यो पानी परेपछि होलिने गरेर Welcome बजेको छ।
हो। एकदम राम्रो बस्छन् हेर्नुहोस् त मादलहरू। एकदमै मादल त उहाँको चाहिँ घरैको पछि मादलै मादल छ, जति पनि मादल हेर्न सक्नुहुन्छ गाइज है त। हजुरले जति पनि मादल जतिखेर पनि लिन सक्नुहुँदो रहेछ। यहाँ चाहिँ मादल प्रशस्तै राख्नु भएको रहेछ है। हेर्नु त मादलको दाम।
यिनी झ्याम्टे हान्ने मादल भैली खेल्ने,
भैली खेल्नलाई, तिजमा नाच्नलाई है, अनि तिहारमा दसैँमा मादलहरूको चाहिँ हेर्नुहोस् मादल हेर्नुहोस्।
यिनी सेरिङ्गे मादल नाच्ने, यिनी
ए दामी छ हेर्नुहोस् मादल, एकदम राम्रा राम्रा मादलहरू चाहिँ बनाएर राख्नु भएको छ। यो त यहाँ चाहिँ मयुर नाच्नेहरूले पनि लान्छ होला है।
हजुर हजुर,
हो ठिक भन्नुभयो। ल गाइस, उहाँका मादलहरू पनि हेरियो। फाइनली म उहाँलाई चाहिँ सपोर्ट गरिदिनु होला, मैले चाहिँ विशेष गरेर त्यही भन्छु नि।
यी छट्टी बज्ने मादल पनि यहाँ टक्क लाएर यिनी यस्तो।
हेर्नुहोस् त कलर सहितको है, यस्तो मजाको छन् हेर्नुहोस्। अनि उहाँको मादलहरू बन्दैछन्, बनाइराख्नु भएको छ नि, त्यो भएर चाहिँ एकदम एकदम रमाइलो लाग्यो। बुवा पनि रमाइलो मेजासिलो हुनुहुँदो रहेछ, एकदम फ्री तरिकाले बोलिदिनु भयो, खुसी लाग्यो हाम्रो।
ल त नमस्कार हजुर है त, छुट्टिने बेला हजुरलाई धन्यवाद।
हस् एकदम ल ल ल ल बुवा है त।
हजुर हजुर।
ल आजको चाहिँ त्यो बोर्ड पनि बनाएँ मैले लगेँ।
बोर्डर।
आजको चाहिँ एकदम स्पेसल्ली डे भयो कि आज है। गाइस यसो घुम्दै आएको होइन, संजोगले चाहिँ यो ठाउँ भेटियो। यो ठाउँमा चाहिँ लगभग एकदम खुसी लाग्यो, राम्रो ठाउँ भेटियो होइन। यहाँलाई पनि बुवालाई पनि धेरै धेरै धन्यवाद छ। म चाहिँ लाग्छु, यसको स्पेसल्ली चाहिँ भिडियो भोलि आउँछ, भोलि चाहिँ हेरौँ है। ल ल बुवा है, म चाहिँ यहाँबाट लागेँ है त, म लागेँ यहाँबाट। एकदम मजाले चाहिँ भिडियो बनाइयो। आजको यात्रा पनि रमाइलो पनि भयो। ए हाम्रो च्यानललाई पनि सपोर्ट गरिदिनु होला। म सिन्धुलीको बजारबाट तलतिर झर्दैछु, हाम्रो च्यानललाई पनि सपोर्ट गरिदिनु होला। अनि उहाँको बुवा हुनुहुन्छ, यहाँ बुवालाई पनि सपोर्ट गरिदिनु होला। यसो हामी पुरानो संस्कृति, पुरानो रीतिरिवाजलाई झल्काउने खालका सामग्रीहरू उहाँले बनाइराख्नु भएको छ, मादलहरू बनाउनु भएको छ है। उहाँलाई सपोर्ट गरिदिनु होला। सब्सक्राइब नगरेकाले सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब सबै गरिदिनुहोस्, सपोर्ट गरिदिनु होला। गाउँले पाराको, लोकल पाराको अर्ग्यानिक भिडियोहरू चाहिँ तपाईँहरूमाझ बसिराख्ने नै छौँ, दिनुपर्छ है। Bye bye.